Good morning. आज चाहिँ डिसेम्बर फर्स्ट डे है। अनि हिजो भर्खर हाम्रो क्रिसमस प्रोग्राम थियो अनि सकिसकेर पनि आज फेरि हामी चर्च जाँदैछौँ। म चाहिँ भर्खरै उठेको, अब हामी चर्च फेरि पनि जान लागिरहेको छौँ। अनि त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ एकदम खतरा छ। सो हामी अब फेरि चर्च जान लागिरहेको छौँ, हेर्दै जानु होला किन जाँदैछौँ भन्ने कुरा। सो गाइज हामी चाहिँ अब लाग्यौँ। सो गाइज हामी चाहिँ अहिले चर्चमा आइसक्यौँ होइन। अनि चर्चमा आउनुको कारण चाहिँ अब हिजो जति पनि प्रोग्रामहरू भयो अलिअलि सरसफाइहरू गर्नु छ, भाँडाहरू माझ्नु छ अनि खाना पनि खानु छ, किनभने हिजो हामीलाई धेरै खाना भएर अब आज फेरि पनि हामी सबै जवानहरू भेला भएर चाहिँ फेरि पनि खानाहरू खान लागिरहेको छौँ। अनि दुई
यो चाहिँ खाना रहेको छ हैन।
लट जति खाएर पनि अब फेरि हामीसँग नै खाने मान्छे चाहिँ यिनीहरू नै हो।
म तपाईँहरूलाई देखाउँछु।
साथीहरू एकदमै दुःखको खबर छ होइन। मैले रातभरि मेरो भ्लगहरू क्रिसमस भ्लग एडिट गरेँ अनि सबै रेडी गरेर ठ्याक्कै हेर्ने बेलामा त के देखायो, कपिराइट। यहाँ प्राउन लिएर हिँड्दै हुनुहुन्छ।
नि त म्युजिकहरू उसले त झ्याप्प झ्याप बजाउनु थाल्यो, म त अब
हामी चाहिँ घाम तापेर भर्खर खाना खाइसक्यो होइन।
आफ्नो भिडियो हेर्नु मजा आउँदो रहेछ।
अब काम गर्ने एकछिनमा
अरू अरू ठाउँमा गिटार बजाएको
सिद्रा सुकाइ भइरहेछ नि त हौ गाइस। हाम्रो त घाममा सिद्रा के सुक्छ होला। हामी
एक मिनट सुन्नु पर्छ मेरो उठेर
यता खाने खाइरहेछ, यता हाई गर्नु भान्जी।
ओछ्यान छ
जस मिठो भइरहेछ क्रिसमसको खाना।
टाइम लाग्छ।
चर्चको जवान भएर यतिको चाहिँ गर्नुपर्छ है साथीहरू।
मलाई देखाउनु त, म खोज्नु थाल्छु कि खोज्छु
घोट्न देखाउने बित्तिकै घोट्न थाल्ने मान्छेले खोइ घोटेको
होइन।
हाल्दैन यार पानी।
जयप्रकाश यहाँ हाल्नु पऱ्यो।
अहिले उ गर्ने होला नि त यो
गाइस, म साबुनको घोला बनाउँदैछु।
अहिले उल्टिएर फाल्ने होला नि त।
त्यहाँ सेतो चाहिँ बस्यो भने नि फेरि
अब घोट्ने मान्छेलाई भन्ने त्यो ए केटाहरू के हो यी
कालो छ। ए
लाउँदै लाएन नि भाइ यार तिमी।
मान्छेहरू कालो कालो भए पनि, मान्छेहरू कालो कालो भए पनि ढस्काउने मस्काउने चम्काउने चाहिँ खतरा काम गर्नुहुन्छ हाम्रो जवानहरूले।
DMC group.
म
चम्कनु पनि भन्छ त्यहाँ।
लु है, प्रार्थना गरिदिनु होला हाम्रो जवानहरूको लागि कि।
अलि धेरै गिटार राम्रोसित बजाउन सकोस् भनेर है प्रार्थना।
हजुर के भन्नुभयो गुरुआमा?
लाउनु यो तपाईँको जिम्मा।
ए निसल
हाम्रो कामचोर काम
कामचोर भाइ हाम्रो चर्च
के गर्नु भन्नुभयो?
निसललाई भ्याकुम लाउ भनेको त्यस्तो काम गर्दैन अरे।
लगाइदियो नि त भाइ।
भाउजूले भिडियो गरिरहनु भएको छ, प्रुफ छ भाउजूसँग।
केसी भाइ हो त्यो, केसी।
केसी दादा हो म।
केसी दादा।
केसी
अब हाती त
दिदी,
माया केसीको फुल फर्म त्यसले भन्छ
हजुर के हो केसीको फुलमा?
कामचोर हो क्या, त्यसलाई केसी दादा।
कामचोर दादा।
मलाई यहाँ पानी हालिदिनु।
ए महा कामचोर आम केसी।
यो जति टर्किरहेको नि यो हाम्रो चर्च सबै यो सन्डे क्लास
त्यसले तपाईँले भन्नु भएन मात्रै हो, नभए गर्दैन होइन।
टेबल त लडिरहेको छ यार।
यो टेबल कहाँ मैले धोएर यहाँ सुकाएको नि।
ए भाउजूले हो।
र रश्मिले चाहिँ हाम्रो जति पनि यहाँ तारहरू बत्तीहरू लगाएको थियो त्यो निकाल्दै हुनुहुन्छ ज्ञानी भएर।
मैले हल्ला पनि गरेको छु।
हल्ला नि गरेको छैन। अनि अब हाम्रो यो क्रिसमस ट्री चाहिँ अलिक टाइमसम्म हामी राख्ने भएको छौँ है बहिनी।
यस, यो चाहिँ न्यु इयरसम्म बस्छ।
यत्रो मेहनत गरेछ हाम्रो मेरी क्रिसमस। के भन्न चाहनुहुन्छ हजुर?
म केही नि भन्न चाहदिनँ।
हाम्रो सरसफाइ कार्यक्रम चलिरहेको छ, अझै जारी नै छ, सफाइ गर्दैछौँ हामी।
हाम्रो ब्ल्याक ग्रुपले एकदमै चम्काउने काम गरिराख्नु भएको छ। हाँस्दा मात्रै त अब के भन्ने हौ। के भयो अरे?
पानी हाल्दा हाल्दा पादे उसले। उसले पानी हाल्दा हाल्दा
यहाँ तातो पानीको पनि व्यवस्था गर्नुभएको छ। छ्या, पात को मेन पार्ने मान्छे चाहिँ यो मान्छे लु है, भ्लगमा रिभिल भयो है, भ्लगमा रिभिल भयो है भाइ।
मेरो
यस्तै हो साथीहरू, तपाईँहरूले के कति इन्जोय गर्नुहुन्छ मेरो भ्लग हेरेर होइन? केही भन्न मन छ, केही सजेसन गर्नु मन छ भने प्लिज कमेन्टमा गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि त्यो कमेन्टको ढोका जहिले पनि खुल्ला हुन्छ, हो कि होइन?
झ्याल पनि खुला छ, झ्याल।
कमेन्टको ढोका झ्याल सबै खुल्ला छ होइन, कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो लालुपाते फुल पनि यस्तो छ। यतिको टोलाएर खानु चाहिँ सक्नुपर्छ है मान्छे भएपछि। लु हेर्नु, यतिको केयरफुल चाहिँ हुनुपर्छ है। के भयो?
यो मुख चाहिँ फोहोर भयो भाँडा धुँदाखेरि, त्यो भएर।
हजुर। आमै। को स्टार हो? रश्मि स्टार हो। हाम्रो चाहिँ अलमोस्ट काम सकिन लाग्यो गाइस, सकिन लाग्यो।
जे होस्, हाम्रो दिदीले चाहिँ होइन टिल टिल टल्किने गरी होइन।
यतिको ढिस्रो चाहिँ हान्नुपर्छ है। तँ म जस्तै किन भन्दै।
म सिङ्गल छु है। सम्पर्क नम्बर 9818411035।
तर कल गऱ्यो भने चाहिँ लाग्दैन है फेरि।
म अहिले मोबाइल
बाउकै नम्बर दियो त गुरुआमा, म सिङ्गल छु रे, नम्बर पनि बताइदियो के।
ल कहिले भाउजू हाउडे
98 10 15।
एकदम बिहा गर्न हतार भएको तिमीहरूलाई।
म क्या गुरु
तिमीहरू नभन्नु न।
तिमीहरू नै हो, अघिदेखि मैले चाला मलाई ठिक लागेन तिमीहरूको यहाँ।
यो दाइ।
गाइस, हाम्रो क्रिसमस ट्री चाहिँ हामीले न्यु इयरसम्म राख्ने भनेको थियो, सोचेको थियो, तर हाम्रो सम्मानित गुरुबाबाट चाहिँ हाम्रो अर्डर आएको छ कि यो बाहिरको क्रिसमस चाहिँ नराख्ने, चर्चभित्रको क्रिसमस ट्री मात्रै राख्ने भन्नुभएर, त्यही भएर हामी यसलाई निकाल्दैछौँ।
क्रिसमस ट्रीको कुरा कुन हो? यहाँ राखेको त यो।
हाम्रो गुरुआमा चाहिँ अब जान लागिरहनु भएको छ।
अनि हेर्नुहोस् यहाँ सबैजनालाई जय मसीह।
मेरो अनुहार हेर्नु होला।
मलाई चुप यहाँ यो मान्छेको अनुहार राम्रोसँग हेर्नु होला। यो मान्छेले मलाई आज स्कुटरमा होस्टेल पुर्याइदिन्छु भन्नुभएको छ। म बाटोमा कतै केही भइहाल्यो भने यो मान्छेलाई समात्नु होला, अनुहार राम्रोसँग हेर्नु होला यो मान्छे।
साथीहरू, यो चाहिँ एक एक केजी डेढ डेढ केजीको भाग छ होइन, तपाईँहरू चाहनुहुन्छ भने अर्डर गर्नुहोला। अब चाहिँ हामी डिउ खान लागिरहेछौँ। बाहिर एकदम चिसो छ है, तर भित्र आएर भए पनि डिउ चाहिँ खाइने होइन भान्जी?
रातमाटीतिर आगो ताप्दै जिउ खाँदै थियो।
अनि उषा मजाले त्यहाँ डिउ बराबरी है
ठुलो कप सानो छ है, यस्तो हुँदैन। म त खाँदिनँ
तारेर खाइहाल्नुपर्छ।
हम तो नहीं खाएंगे, थोड़ा देते तो।
अब हामी यहाँ भ्लग हेर्न लागिरहेछौँ। के हेर्न लाग्छौँ रे? कसको भ्लग?
हाम्रो भाउजूको भ्लग।
To you, to you. अब हामी हाम्रो प्रोजेक्टरमा भ्लग हेर्न लागिरहेको छौँ। Yeah, are you guys excited?
घटी कमी हो रही इधर, घटी कमी।
मेरे को ज्यादा दे दो।
इसमें ज्यादा डाल दो ना, मैं इसमें खाऊंगा।
गाइस, अब चाहिँ हामी भ्लग हेर्न आँटेको छौँ। डिउ खाँदै भ्लग हेर्ने हो।
एकचोटि भन्न चाहन्छु सबैलाई ह्याप्पी क्रिसमस।
Cheers! Merry Christmas!
ओके गाइज, आजको दिन पनि यसरी नै बित्यो। अनि आज चाहिँ जसरी हाम्रो हिजो क्रिसमस थियो अनि क्रिसमस पछिको चाहिँ चर्चमा कति धेरै कामहरू बाँकी थियो नि त, भाँडाहरू माझ्नदेखि लिएर सरसफाइ अनि उब्रेको खानाहरूलाई व्यवस्थित गर्नु थियो। सो आज हाम्रो चर्चमा यतिकै दिन बितेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अलरेडी 5 o'clock भइसकेको छ र अब चाहिँ हामी आफ्नो आफ्नो घरतर्फ जान लागिरहेको छौँ। भित्र चाहिँ भाइ बहिनीहरूले हिजोको भ्लगहरू हेरेर इन्जोय गर्दै हुनुहुन्छ। र साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, मेरो the remember च्यानललाई सपोर्ट गर्नुभएको छ अनि यति धेरै चाहनु भएको छ है। मेरो भ्युवर्स, मेरो सब्सक्राइबर अनि सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई केही सरसल्लाहहरू दिनु छ अनि केही भन्न मन छ भने प्लिज कमेन्टबाट भन्न सक्नुहुन्छ। म एकदमै खुसी हुनेछु यदि मैले कमेन्टबाट हजुरहरूको पोइन्ट अफ भ्यूहरूलाई, सरसल्लाहलाई मैले पाएँ अनि सुधार्न पर्ने कुराहरूलाई मैले तपाईँहरूले भन्नुभए अनुसार गर्न सकेँ भने अझ राम्रो हुनेछ। So guys, thank you so much for watching this video अनि thank you for supporting my channel. फेरि पनि नेक्स्ट भिडियो लिएर नआइन्जेलसम्म स्टे ट्युन र सबैजना आफ्नो ख्याल गर्नुहोला। एकदमै चिसोको मौसम छ, हावा चलिरहेछ यस्तो। र अब चाहिँ हामी छुट्दैछौँ र भ्लगलाई पनि म यतिमा इन्ड गर्न गइरहेको छु। धन्यवाद, बाई बाई।